किन प्रधानमन्त्रीको राजीनामा माग्न थाले युवा? जेनजेड आन्दोलनमा सक्रिय युवाले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गर्दै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार अगाडि प्रदर्शन गरेका छन्। प्रधानमन्त्री कार्कीले आफ्नो टिम तयार पार्दै गर्दा उनीहरूको विमति देखिएको छ। उनीहरूले आइतबार राति प्रदर्शन गर्नु अघि प्रधानमन्त्री गृह अर्थ तथा ऊर्जा मन्त्रीको टुङ्गो लागेको खबर सार्वजनिक भएको थियो। युवाहरूले गृहमन्त्री बन्न लागेका ओमप्रकाश अर्याललाई नरुचाएको प्रतिक्रिया दिएका छन्। अर्याल कानुन व्यवसायी भएको र उनको आन्दोलनको सहजत गरिसकेको उल्लेख गर्दै मन्त्री छनौटमा युवासँग सल्लाह हुनुपर्ने आन्दोलनका सक्रिय सुदन गुरुङले बताएका थिए। युवा सल्लाहकार बिना काम गरिरहेका फेरि आन्दोलन हुन सक्ने चेतावनी समेत गुरुङले दिएका थिए। आदरणीय दर्शकहरू, हजुरलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तल कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै यस्तै ताजा न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल।